सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है। टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि।
म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ।
पारस, जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो।
हजुरहरू सबैजनाको मन जित्न पाऊँ।
एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ।
सबैभन्दा ठुलो कुरा दुईटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ।
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रोड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै के अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले एकदम, त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँग एकदम मिलेर गर्न एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु। हजुरहरू पनि आउनुभयो है, हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है, मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनु होला, माया गर्नु होला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। अब कति प्राउड फिल भइरहेको होला यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है। म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras.
र फर्स्ट अफ अल सबैजनालाई welcome, हाम्रो अस्ट्रेलिया टिमलाई सपोर्ट गरिदिन आइदिनु भएको छ र स्पेसली thank you. म त्यहाँ सानो ठाउँ सिक्किममा 8 लाख पपुलेसन भएको ठाउँबाट आजको दिनमा तपाईँहरूको माझमा यत्रो क्यामेरा अगाडि होइन बोल्नु पाउँदा खुसी पनि लाग्छ। अनि त्यसको लागि हाम्रो माधव सर, ससन दाई आउनुभएको थियो उतै र यो अपर्च्युनिटी मलाई दिनुभयो। होपफुली मैले राम्रै काम गरेँ र तपाईँहरूले हामीलाई यसरी सपोर्ट गरिदिनुहोस्। र मेन कुरा म यहाँ तपाईँहरूको मिडियाको माझमा हलमा आएर चाहिँ हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस्। फागुन 23 मार्च 7 आएर तपाईँले हाम्रो सिनेमा हेरेर प्रतिक्रियाहरू राखिदिनु होला, त्यही भन्न चाहन्छु। अनि मेरो फर्स्ट डेब्यू मुभी हो र अब मैले के काम कस्तो गरेँ कस्तो गरिनँ भन्ने त मैले आफै त भन्न सक्दिनँ र हलमा आएर तपाईँहरूले फिल्म हेरेर मजा लिएर प्रतिक्रिया राखिदिनुहोस् होला। साकाला बिन्दु।
हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर आज हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ। र सँगसँगै हाम्रो पुरै टिम, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
First of all त सबैजनालाई एकदमै thank you. हजुरहरू पनि सबैजना आइदिनु भयो, त्यसमा I am very excited अनि भेरी ग्रेटफुल टु you. सुनिएन? ए
आवाज पनि लजायो फेरि, अलिक नजिक माइक।
ए ए ओके। अनि त्यसपछि हाम्रो चाहिँ डिरेक्सन टिमदेखि लिएर इन्टायर होस्टेल थ्रीको टिमलाई चाहिँ I am very grateful ताकि मलाई कास्ट गरिदिनु भयो। अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथीभाइ मैले जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ।
हस्, यति नै। हस्, काम हामीले हाम्रो एफोर्ट गरेको छौँ, हामीले सक्ने र बेस्ट दिएको छौँ। होप हजुरहरूले माया गरिदिनुहुन्छ होला। अनि त्यही नै हो, हाम्रो कोसेली स्वीकार दिनु होला। हस्, thank you.
First of all त सबैजनालाई thank you. कस्तो लाग्यो भनिदिनु होला, राम्रो लागेमा सेयर गरिदिनु होला। एक्सपिरियन्स त एकदम रमाइलो भयो। जुन हामी 55 र 56 दिनको जुन सुटिङको बेला हामी सबैजना एउटा फ्यामिली भएर काम गर्न पाइयो, सबैलाई छोराछोरी जस्तो भाइ बहिनी जस्तो हिसाबले ट्रिट गर्न पाइयो होइन, एकदम मजा त मजा आयो।
उपस्थितलाई चाहिँ नमस्कार र तपाईँहरूलाई स्वागत पनि गर्न चाहन्छु। अब यो होस्टेल 3 चलचित्र चाहिँ हाम्रो लागि बिल्कुलै नयाँ छ, हामी सम्पूर्ण टिमहरू नयाँ छौँ। तपाईँहरूको म धेरै समय पनि लिन चाहिनँ। अब यो चलचित्रलाई एकदमै ग्रान्ड रूपमा सक्सेस बनायौँ भनेदेखि चाहिँ यस्तो फ्रिक्वेन्टली हाम्रो भेटघाट चाहिँ सधैँभरि रहिरहन्छ र यो अपेक्षा पनि हामी गर्दछौँ। यो भन्दै हस्, सबैलाई thank you.
सबैभन्दा ठुलो कुरा दुईवटा सिरिजभन्दा थोरै मलाई च्यालेन्ज पनि छ, किनभने दुईवटा सिरिज ब्लकबस्टर हो, थोरै फरक गर्ने कोसिस गरेको छु। म धेरै सस्पेन्स खुलाउन सक्दिनँ यहाँ बसेर। डेफिनेटली फिल्म हेरिन्छ फागुन 23मा, त्यसपछि सबै खुल्नेछ। सबैभन्दा ठुलो कुरा चलचित्रमा प्रोमो र टिजरमा अथवा अहिले हामीले ट्रेलरमा जे देखाइरहेको छौँ, जे देख्नुभयो जस्ताको तस्तै जे लाग्छ त्यो एज अ राइटिङको हिसाबले, डाइरेक्सनको हिसाबले म धेरै बाटोमा इन्भल्भ छु। तपाईँहरूले जेन्युनली फिडब्याक दिनुहोला, यही चाहन्छु। धेरै धेरै धन्यवाद।
आज आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हामीले ट्रेलर हेरिहाल्यौँ। मलाई चाहिँ मैले अब भन्न त मिल्दैन, तर मैले चाहिँ जुन एक्सपेक्टेसनले थिएँ त्योभन्दा पनि राम्रो ट्रेलर बनेकोमा म चाहिँ धेरै खुसी छु। हजुरहरूलाई ट्रेलर मन पर्यो होला भन्ने म आशा राख्छु। र thank you so much Shashank दाई, माधव दाई, जसले चाहिँ मेरो नाटक चलिरहेको थियो, नाटक हेर्न आउनुभएको थियो। त्यो नाटक हेर्दाखेरि मलाई त्यहाँबाट चाहिँ ल है बहिनी एउटा क्यारेक्टर छ भनेर मलाई मुभीमा कास्ट गर्नुभयो। यसै गरेर अरू डिरेक्टर राइटर्सहरूलाई पनि थिएटर हेर्न जानु होला भनेर भन्न चाहन्छु। Thank you so much दाई, thank you so much everyone. अनि मैले एकदम राम्रो साथीहरू पाएको छु होस्टेलबाट, सो साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you, thank you for coming.
नमस्कार सबैजनालाई अनि धेरै धेरै धन्यवाद। सर्वप्रथम त मेरै दिल धड्किरहेछ यहाँ पहिलोचोटि उभिएको यत्रो होइन, अब यो अनि यहाँ उभिएर बोल्छु भन्ने मेरो ठुलो सपना थियो, त्यो आज पुरा भएको छ है। अब सर्वप्रथम त प्यारो दाई शशाङ्क खडेललाई धेरै धेरै धन्यवाद यो सिनेमामा जोडिने मौका दिनुभएकोमा। अब होस्टेल जस्तो ब्यानरमा जोडिन पाएको छु, धेरै खुसी छु। हजुरहरूले ट्रेलर हेरिसक्नुभयो होला, ट्रेलरमा सबैभन्दा धेरै कुटी खाने चाहिँ मै हो होइन। धन्यवाद, माया गरिदिनु होला हाम्रो ट्रेलरलाई। आगामी दिनमा पनि फेरि यसरी नै हजुरहरूको सामु उभिन पाऊँ होइन। एउटा सपना बोकेर हिँडेको यात्री हुँ म यो क्षेत्रमा, माया गरिदिनु होला। हाम्रो होस्टेल थ्रीलाई अब फागुन 23मा रिलिज हुँदैछ, त्यति बेला दिल धड्किने गाला चड्किने गरी त्यहाँ पनि हेरिदिनु होला। धन्यवाद।
अब म पेसाले त एउटा ताइक्वान्दो खेलाडी हो, विभिन्न देश विदेशमा आफ्नो देशको झन्डालाई फरफराउन सफल भए र यो मेरो पहिलो चलचित्र हाम्रो शशाङ्क सर, माधव सरले जुन मलाई मौका दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद। Thank you so much. तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो र बाँकी एउटा खेलाडी र एउटा कलाकारमा इमान्दारिता, धैर्यता, हौसला हुनुपर्छ। बाँकी जिन्दगीमा सफल वा असफल हुनाले केही फरक पर्दैन। हस्, thank you so much.
Thank you so much for everyone for coming and एकदम एकदमै huge thank you to हाम्रो Shashank sir, Madhav sir होइन, for casting me in this role. And my name is Rohan and I'm playing one of the antagonists of the movie. And literally I got a goosebumps and tears in my eyes होइन, just watching a trailer. Trailers मात्रै हेर्दाखेरि मेरो goosebumps चाहिँ आँखामा आँसु आइसकेको थियो कि। So yeah, thank you so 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 very much and yeah, wait for the Fagun 23 to watch the whole movie. Thank you, thank you so much everyone.
जो राम्रै ट्रेलर निस्किएको छ यतिको है, यसलाई राम्रै मान्नुपर्छ।
Thank you very much.
तर सँगसँगै जस्तो अघि आशिषजीले बोल्दाखेरि कस्तो इङ्ग्लिसहरू मिसाएर बोल्नुभयो, अहिले रिसेन्टली सरले पनि इङ्ग्लिसमै बोल्नुभयो होइन, यो त एउटा कलेज जेनेरेसनको स्टोरी भएको फिल्म हो नि त। त्यो ट्रेलरमा चाहिँ मैले कतै पनि त्यो इङ्ग्लिसको अ ई पनि सुनिनँ क्या मैले, अङ्ग्रेजीको अ पनि सुनिएन। त्यो सायद किन त्यस्तो खालको गल्ती गरेको हो कि जस्तो लाग्यो क्या मलाई, किनभने जेनेरेसन टार्गेट गरेर बनाइएको यो फिल्म छ नि त होइन, त्यो जेनेरेसन पनि त्यो छ नि त जसले चाहिँ प्रायः अङ्ग्रेजी बोल्छ, केही प्रतिशत भए पनि अङ्ग्रेजी राखिदिएको थियो भने अझ सुनमा सुगन्ध हुने थियो कि।
यस्तो छ, एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो। फिल्मभित्र धेरै कुरा पाउनुहुन्छ हजुरले। जुन जेन जेड जेनेरेसनको कुरा गर्नुभएको छ, मजाले उनीहरूकै जुन अहिले जुन यो टाइमिङमा चलिरहने उनीहरूको भाषा ल्याङ्ग्वेजहरू जति पनि कुराहरू छन् त्यो पाउनुहुन्छ त हजुरहरूले। ट्रेलरमा होला कति कमी कमजोरी पक्कै छ होला, तर फुल फिल्म हेर्दाखेरि चाहिँ त्यो कुरा हजुरहरूले चाहिँ मिस पाउनुहुन्न।
जस्तो यो सामाजिक सञ्जालमा भाइरल भएका, जस्तो युथहरूमा भाइरल भइरहेका यस्ता कमिक ल्याङ्ग्वेजहरू चाहिँ टपक्क टिपेर स्क्रिप्टमा राख्ने जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मेन कुरा भनेको हाम्रो टार्गेटेड ग्रुप नै अलिकति टिनेज यङ्स्टरहरूको होइन, उनीहरूको बोलीचालीको भाषामा जुन ल्याङ्ग्वेजहरू हुन्छ प्रायः होला अलिकति त्यस्तो धेरै हामीले अश्लील शब्द पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले शब्द भनिनँ, मैले मिमहरू चाहिँ लगेर मिमका लगेर कुराहरू घुसाएको जोखिम छ कि छैन?
छैन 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 छैन, तपाईँहरूले त्यो यस्तो छ, तपाईँहरूले भोलि गएर टेलिग्राम हेर्न सक्नुहुन्छ, त्यो त्यस्तो कुराहरू छैन। अब कुनै कुनै कुरा यस्तो जस्तै यङ्स्टरमा कहिलेकाहीँ हुने बोलिने भाषाहरू मिममा पनि आइरहेको हुन्छ नि त, त्यो कुराहरू एक दुईवटा डेफिनेटली ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एज ग्रुपले हेर्दाखेरि होइन आफूलाई पनि रिलेट गर्नुपर्छ त्यो भाषाहरू, त्यो चिजहरू होइन, त्यो भएर राइटरले त्यो हिसाबले पनि ल्याउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
चाहिँ टिकटकरको पहिचान हो यो फिल्ममा, होइन? त्यो छविलाई मेटाउनुको लागि चाहिँ एउटा केही पहिचान बनाउँ भनेर चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको हो।
मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
हाम्रो टिकटकबाट भनेको सायद पारस हो, त्यो माथि पनि उसले अरू कन्टेन्ट क्रिएटरहरू गर्थे होइन। अनि एउटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पारस जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो, मलाई टिकटकबाट उसले भोलि प्रमोसन गर्ला के गर्ला केही थिएन। मेरो फिल्मको जुन स्क्रिप्ट अनुसारको जुन क्यारेक्टर थियो त्यो अनुसार मात्रै मैले उसलाई कास्ट गरेको हो, नत्र न कि उसको चाहिँ भनौँ न मैले धेरै उसको कन्टेन्टहरू हेरेको थिएँ। अब भोलि अझ हजुरले पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ किन चाहिँ पारस नै त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट भएको थियो भनेर होइन। त्यो बाहेक तपाईँले जस्तो थिएटरको कुरा गर्नुभयो, थिएटरको कुरा गर्दा हाम्रो हेनादेखि लिएर होइन जति पनि छन्, अब हाम्रो पदम पनि एउटा भनौँ न, पदम टिकटकले भन्दा पनि ऊ पनि आफ्नै कन्टेन्टले नै हिट भएको हो। तपाईँले जुन अब अहिले पदमको जुन अहिले हेर्नुभयो ट्रेलरमा जति पनि हेर्दाखेरि लाइक हुन्छ नि उसलाई नै सुहाउने खालको नै देख्नुभयो होला तपाईँहरूले जति पनि अहिले हेर्नुभयो होइन। त्यो बाहेक अरू टिकटकबाट जस्तो अब आशिष पनि टिकटक ब्याकग्राउन्डबाट होइन, मात्रै एउटा पारसले गर्दाखेरि मात्रै नै टिकटक ब्याकग्राउन्डबाट तपाईँले कास्टिङ गर्नु भएको छ भन्ने, त्यो टिकटक पनि एउटा प्लेटफर्म हो है। हामीले यो कुरा भनौँ न एउटा के दिमागमा राख्नु के जरुरी छ भन्दा चाहिँ टिकटक भन्ने बित्तिकै 15 सेकेन्डको भिडियो तपाईँको चाहिँ भनौँ न गर्दैमा यसरी फिल्ममा जम्प मार्दाखेरि मान्छेलाई कतिपयलाई अलिकति भनौँ न त्यो पच्दैन जस्तो लाग्छ मलाई धेरैलाई, तर उनीहरूले पनि मेहनत हो, लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गर्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है। Thank you.
विशेष गरी तपाईँ आफै पनि बाल कलाकार भएर काम गर्नुभयो, तपाईँ माग्ने बुढाको छोरा, अर्को सीता देवीको पनि छोरा, फिल्मी ब्याकग्राउन्डबाटै हुनुहुन्छ।
हजुर।
अहिले माग्ने बुढा विशेष गरी चाहिँ कलाकारहरूको हुन्छ नि, एकदमै धेरै पारिश्रमिक लिने कलाकारमा एकदम महँगो कलाकारको रूपमा उभिनु पनि भएको छ, होइन?
हजुर, त्यो चाहिँ ड्याडीलाई नै सोधिस् होला।
होइन, त्यो क्वेसन सोध्न लागेँ। तपाईँ चाहिँ एक हिसाबले स्टार किड नै हुनुभयो, होइन?
हजुर हजुर
तर तपाईँ यो फिल्ममा चाहिँ एज अ सपोर्टिङ रोलमा हुनुहुन्छ क्या, त्यो गर्दाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ, त्यो चाहिँ बुझाउनु।
हजुर। मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु होइन। जस्तै स्टार किड, जस्तै अघि नैको कुरामा पनि मैले अलिकति जोडेँ, जस्तै एज अ होल मैले भनौँ कि नभनौँ भयो अब के अरे, जस्तै यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। It was just an medium होइन, एउटा मिडियम न त हो, मान्छे जहाँबाट पनि आउन सक्छ, तर उसमा क्यापेसिटी चाहिँ छ कि छैन भन्ने चिज चाहिँ सायद त्यो चिज चाहिँ अडियन्सले नै, यो फिल्ड चाहिँ अडियन्सले नै डिटरमाइन गर्नुहुन्छ कि को मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ कि हुँदैन, ताकि कसैको फोर्समा कसैको प्रेसमा चाहिँ लङ रनमा जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
Okay, thank you so much.